नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लमही महोत्सवको उद्घाटन गर्न कानुन मन्त्री केसी आउने, कालाकाटेमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुँदै। सांसद पार्वती डीसीलाई ठगीको आरोप, दाङका एक व्यक्तिको मलेसियामा मृत्यु र दाङका 200 बढी वन अतिक्रमणको चपेटामा। देउखुरी व्यापी अन्तर डोजो सितोरियो कराते प्रतियोगिताको उपाधि गोबरडिहा डोजोलाई।
अब खबर विस्तारमा।
दाङ देउखुरीको लमहीमा माघ 24 गतेदेखि फागुन 5 गतेसम्म सञ्चालन हुन लागेको पर्यटन, कृषि तथा व्यापारिक महोत्सवको उद्घाटन गर्न प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी सोनाम आउने भएका छन्। लमही चेम्बर अफ कमर्सको आयोजनामा घुम्न जाउँ देउखुरी भन्ने मूल नाराका साथ भ्रमण वर्ष 2020लाई विशेष टेवा पुर्याउने तथा देउखुरीको छुट्टै पहिचानका लागि लमही नगरपालिका 5 रातो डाँडामा सञ्चालन हुने महोत्सवलाई उद्घाटन गर्न मन्त्री सोराम आउने पक्का भएको महोत्सव प्रचार प्रसार समितिका संयोजक शिवराज खनालले जानकारी दिएका छन्। मन्त्रीसँगै प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यहरू पनि आउने भएका छन्। यसैबीच महोत्सवमा महानायक राजेश हमाल लगायतका दर्जनौं कलाकार पनि आउने भएका छन्। स्थानीय व्यापार प्रवर्धनमा विकास गर्ने, सम्पूर्ण देउखुरी क्षेत्रमा रहेका धार्मिक, ऐतिहासिक एवं पुरातत्व वस्तु तथा स्थानहरूको प्रचार प्रसारमा सहयोग पुर्याउने, स्थानीय कलाकार खोजी गर्ने, स्थानीय उत्पादनलाई बजारीकरण गर्न सहयोग पुग्ने, घरेलु कृषि उद्यम, परम्परागत पेसा व्यवसायको प्रवर्धन गर्दै प्रचार प्रसार गर्ने तथा स्थानीय कला संस्कृतिको संरक्षण र सम्वर्धनमा टेवा पुर्याउने उद्देश्यका साथ महोत्सव सञ्चालन गर्न थालिएको हो। महोत्सवमा आउने आन्तरिक तथा बाहिरी पर्यटकहरूले देउखुरीका पर्यटन तथा धार्मिक स्थलको अवलोकन गर्न चाहेमा गाडीको व्यवस्थासहित अवलोकन गराइनेछ। देउखुरीलाई केन्द्रीय स्तरसम्म चिनाउन पर्यटकीय स्थलको अवलोकन गराइने आयोजक संस्थाका अध्यक्ष न्यौपानेले जानकारी दिएका छन्। उता महोत्सव तयारी स्वरूप यतिबेला तारबार र स्टल निर्माणका साथै स्वागत गेट निर्माण, पत्रचारको काम समेत सुरु भइसकेको संस्थाका वरिष्ठ उपाध्यक्ष किरण विक्रम शाहले जानकारी दिएका छन्। महोत्सवमा करिब 3 लाख पर्यटकले अवलोकन गर्ने र 3 करोड रुपैयाँ बराबरको कारोबार गर्ने आयोजकको लक्ष्य रहेको छ। महोत्सवमा बाल उद्यान, मौतका कुवा, चर्खेपिङ, डुङ्गाका साथै स्थानीय तथा ख्यातिप्राप्त केन्द्रीय कलाकारहरूको प्रस्तुति रहनेछ। साथै महोत्सवमा 200 भन्दा बढी स्टल रहनेछन् भने 30वटा कृषि स्टल निशुल्क रहनेछन्। महोत्सवको अवलोकनका लागि ज्येष्ठ नागरिक र 5 वर्ष मुनिका बालबालिकालाई टिकटमा पुरै छुट हुने व्यवस्था रहेको छ भने विद्यार्थीको हकमा शनिबार मात्र छुट हुनेछ। महोत्सवमा नेपाल सरकारको प्रतिबन्धमा परेका सरसामान उपलब्ध नहुने बताइएको छ। महोत्सवलाई व्यवस्थित र सभ्य तरिकाले सम्पन्न गर्नका लागि विभिन्न उपसमितिहरू समेत गठन भइसकेका छन्। देउखुरीको जनता मावि गढवा गाउँपालिका 1 कालाकाटेमा माघ 22 गते निशुल्क रक्तचाप, मधुमेह तथा रक्त समूह परीक्षण शिविर सञ्चालन हुने भएको छ। मेरो एक कदम समाजसेवातर्फ भन्ने मूल नाराका साथ आशाका किरणहरू नामक संस्था राप्ती गाउँपालिकाको आयोजना एवं गढवा गाउँपालिका वडा नम्बर 1 को सह आयोजना र Lions Leo Club of Butwal Manimukund युथको प्राविधिक सहयोगमा शिविर सञ्चालन हुन थालेको संस्थाका अध्यक्ष सूर्यकिरण केसीले जानकारी दिएका छन्। बिहान 8:30 बजेबाट सुरु हुने शिविरमा सम्पूर्ण बिरामीहरूलाई मौकाको फाइदा उठाई सेवा लाभ लिन हुन आयोजकले सबैमा अनुरोध समेत गरेको छ। दाङ निवासी काङ्ग्रेस सांसद पार्वती डीसी चौधरीलाई रकम ठगी गरेको भन्दै संसद सचिवालयमा उजुरी परेको छ। प्रतिनिधि सभामा समानुपातिकबाट सांसद बनेकी दाङ लमही नगरपालिका 5 निवासी चौधरीलाई कारवाहीको माग गर्दै पीडितहरूले संसद सचिवालयमा उजुरी दर्ता गराएका हुन्। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य समेत रहेकी चौधरीलाई दाङको तत्कालीन गढवा गाविसका काङ्ग्रेस उपसभापति समेत रहेका कृष्णराज पाण्डे र लीलाबहादुर थापाले 8 लाख ठगी गरेको आरोप लगाउँदै उजुरी दिएका हुन्। दाङका एक व्यक्तिको मलेसियामा मृत्यु भएको छ। रोजगारको सिलसिलामा मलेसिया गएका दाङ बबई गाउँपालिका वडा नम्बर 7 ढोलपुर निवासी 36 वर्षीय देवबहादुर डाङ्गीको मृत्यु भएको हो। हृदयघातका कारण डाङ्गीको सोमबार मलेसियामा मृत्यु भएको हो। डाङ्गी विगत 8 वर्षदेखि सुरक्षा गार्डका रूपमा काम गर्दै आएका थिए। उनको घरमा श्रीमती र 2 छोराछोरी रहेका छन्। दाङमा वन अतिक्रमण बढेको छ। अहिले दाङका 200 बढी स्थानमा राष्ट्रिय तथा सामुदायिक वनहरू अतिक्रमणको चपेटामा परेको जिल्ला वन कार्यालय दाङले जनाएको छ। अतिक्रमण निरन्तर हुँदा पनि वन व्यवस्थापनमा भने कसैको चासो नरहेको पाइएको छ। जिल्लाको जनसङ्ख्या बढेसँगै र दाङका छिमेकी जिल्लाहरू रुकुम, रोल्पा, प्युठान, सल्यान, गुल्मी, अर्घाखाँची लगायत पहाडी जिल्लाबाट दाङमा बसाइसरी जिल्लामा आउनेको सङ्ख्या बढेपछि यहाँका समथर भूभागमा रहेका वनहरू अतिक्रमणमा परेको पाइएको छ। 2047 सालबाटै दाङमा वन अतिक्रमणको चपेटामा पर्ने गरेको थियो। त्यो क्रम अझै रोकिएको छैन। जिल्ला वन कार्यालयको तथ्याङ्क अनुसार 2047 साल अगाडि 108 स्थानमा 1614.4 हेक्टर वनको जमिन अतिक्रमणमा परेको थियो। त्यसपछि 2047 देखि 2063 सम्म 80 स्थानका 242 हेक्टर वनको जग्गा अतिक्रमणमा परेको थियो। त्यस्तै 2064 देखि 2066 सम्म 14 स्थानको 303 हेक्टर जमिन अतिक्रमण परेको तथ्याङ्क रहेको छ। अतिक्रमण रोक्नको लागि विशेष पहल नहुँदा घर जग्गा नभएका सुकुम्बासीहरू जङ्गलको नजिक बस्ने र बिस्तारै वनको जग्गालाई खेतबारीमा परिणत गर्ने परम्परा अझै रोकिएको छैन। यस्तै विकास निर्माण गर्ने क्रममा पनि वन अतिक्रमण हुने गरेको छ। तीव्र जनसङ्ख्या वृद्धि र ती जनसङ्ख्यालाई विकासको कार्यक्रमले सम्बोधन गर्न नसक्दा जनताहरू आफ्नो आयार्जनको स्रोत वन जङ्गललाई बनाउन थालेका छन्। दाङ देउखुरीको गढवा गाउँपालिका 4 परसपुरमा सञ्चालित दोस्रो प्रज्वल स्मृति देउखुरी व्यापी अन्तर डोजो सितोरियो कराते प्रतियोगिताको उपाधि गोबडिया डोजोले हात पारेको छ। प्रज्वल स्मृति अध्ययन केन्द्र गढवा गाउँपालिका 4 परसपुरको आयोजनामा सञ्चालित प्रतियोगितामा 8 स्वर्ण, 8 रजत र 9 काँस्य पदकसहित गोबडिया डोजोले उपाधि हात पारेको हो। त्यसैगरी 2 स्वर्ण, 4 रजत र 6 काँस्यसहित सनलाइट मावि लमहीले दोस्रो उपाधि हात पारेको छ भने 2 स्वर्ण, 2 रजत र 7 काँस्यसहित पर्सेनी डोजोले तेस्रो उपाधि हात पारेको छ। प्रतियोगितामा 20 केजीदेखि 65 केजीसम्मका महिला पुरुषको कराते प्रतियोगिता भएको थियो। केन्द्रका अध्यक्ष मधुसूदन ओलीको अध्यक्षता एवं नेपाल ओलम्पिक कमिटीका पूर्व उपाध्यक्ष तथा नेपाल कराते महासङ्घका उपाध्यक्ष पुरेन्द्र विक्रम लाखेको प्रमुख आतिथ्यतामा सोमबार खेलको समापन गरिएको हो। सो अवसरमा नेपाल कराते महासङ्घका प्रमुख प्रशिक्षक मदन कुमार उप्रेती, चिफ रेफ्री किसन मोदे, दाङ जिल्ला खेलकुदका प्रमुख प्रशिक्षक पद्मा चौधरी, केन्द्रका संरक्षक प्रदीप राज शर्मा लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा खेलकुद क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै दाङ जिल्ला खेलकुदका प्रमुख प्रशिक्षक पद्मा चौधरीलाई सम्मान समेत गरिएको थियो। केन्द्रका महासचिव शिवकुमार चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन देउखुरी डोजो सितोरियो करातेका अध्यक्ष गोविन्द कुमार ओलीले गरेका थिए। र सरकारले 60 सहसचिवको एकैपटक सरुवा तथा पदस्थापन गरेको छ।
गत शुक्रबार उनीहरूलाई सरुवा गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हालै बढुवा भएका 42 जना सहसचिवहरूको पदस्थापन गरेको छ भने 18 जना सहसचिवको अन्तर मन्त्रालय सरुवा गरेको छ। त्यस्तै गृह मन्त्रालयले आफ्नो मातहतका 17 सहसचिव र 18 उपसचिवको सरुवा तथा पदस्थापन गरेको हो। यस क्रममा गृहले 16 जिल्लाका प्रमुख जिल्ला अधिकारीको पनि सरुवा गरेको हो। यसरी सरुवा हुनेहरूमा प्रधानमन्त्री तथा मन्त्री परिषदमा कार्यरत हेमलाल भूषाल र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा कार्यरत सहसचिव बाबुराम अधिकारीलाई अर्थ मन्त्रालयमा सरुवा गरेको छ। त्यस्तै वैदेशिक रोजगार विभागका महानिर्देशक भीष्म कुमार भूषाललाई अख्तियारमा पठाएको छ। गृह मन्त्रालयका बसन्त अधिकारीलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाइएको छ। यस्तै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक दिपेन्द्र काफ्लेले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सरुवा गरेको छ। केही अघि मात्र स्वास्थ्य मन्त्रालयबाट श्रम रोजगार तथा सामाजिक मन्त्रालयमा पुगेका शिवराम नेउपानेलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा गरिएको छ। यस्तै कम्पनी रजिस्ट्रारको कार्यालयका रजिस्ट्रार भुवनहरि अर्याललाई मधेसी आयोग लगिएको छ। यस्तै मानबहादुर विकलाई सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा ल्याइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव कृष्ण प्रसाद गेवालीलाई रक्षा मन्त्रालय लगिएको छ। यस्तै तुलसीपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आनन्द सारूलाई प्रदेश प्रमुखको कार्यालय कर्णाली प्रदेश सुर्खेत लगिएको छ भने सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढीका प्रदेश सचिव शङ्कर प्रसाद सुवेदीलाई राष्ट्रिय किताबखानामा ल्याइएको छ। राष्ट्रिय सूचना आयोगका सहसचिव कुमार प्रसाद दाहालको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सरुवा भएको छ भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव पीताम्बर घिमिरेलाई गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव राजेन्द्र कुमार पौडेललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय किताबखानाका सहसचिव गीता कुमारी हुमागाईलाई लोक सेवा आयोग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयकी सहसचिव रुद्र देवी शर्मालाई गृह मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयका सहसचिव अणप्रसाद नेउपानेलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सरुवा गरिएको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
लमही महोत्सवको उद्घाटन गर्न कानुन मन्त्री केसी आउने, कालाकाटेमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुँदै। सांसद पार्वती डीसीलाई ठगीको आरोप, दाङका एक व्यक्तिको मलेसियामा मृत्यु। र दाङका 200 बढी वन अतिक्रमणको चपेटामा देउखुरी व्यापी अन्तर डोजो सितोरियो कराते प्रतियोगिताको उपाधि गोबरडिहा डोजोलाई।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।